दर्शकवृन्द स्वागत छ। यतिखेर पल शाहको रिहाई भएको खबर हामीले एक्सक्लुसिभली प्राप्त गरेका छौँ र यतिखेर पल शाहलाई पोखरा उच्च अदालतले सफाई दिएको जानकारी पाएका छौँ। यसै विषयमा कुराकानी गर्नेछौँ। कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ धार्मिक अभियन्ता सागर थापा। उहाँले पल शाहको विषयमा लगातार पल शाह निर्दोष छन् भन्दै विगत सुरुवातदेखि नै बोल्दै आउनुभएको छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
के छ पलको रिहाई भएको समाचार हामीले भर्खरै मात्र प्राप्त गरेका छौँ, के छ त्यसको अपडेट भनिदिनु न अलिकति।
भर्खरै मात्र उच्च अदालत पोखराका कायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र माननीय न्यायाधीश श्रीधरा कुमारी पुडासैनीको संयुक्त इजलासले पल शाहलाई बलात्कार मुद्दामा र पल शाहका यावत मुद्दाहरूबाट आज सफाई दिएको भन्ने जानकारी भर्खरै प्राप्त गरेको छु।
के भएछ वास्तवमा? हुन त तनहुँले त सफाई दिइसकेको थियो होइन, नवलपुरको चाहिँ 2.5 वर्ष कैद भनेर भनिएको थियो। आज नवलपुरको सफाई अथवा फैसला विरुद्ध उच्च अदालत पुगेका पल शाहले अन्तत भनौँ न यसको उनले आफ्नो जुन नगरेको कामप्रतिको जुन एउटा सजाय भोगिरहेका थिए त्यसबाट छुटकारा पनि पाएका छन्।
निश्चय नै के थियो भने नवलपुर जिल्ला अदालतका माननीय न्यायाधीश जो हुनुहुन्थ्यो न उहाँले मुद्दाको फैसला गर्ने क्रममा भदौ 20 गते यज्ञ प्रसाद आचार्य जो न्यायाधीश हुनुहुन्थ्यो उहाँले फैसलाकै क्रममा चाहिँ उहाँले बलात्कार गरेको होइन भनेर त्यो बेला उनले पनि फैसला गरेका थिए। तर उनले के भनेका थिए, बाल यौन दुराचार को मुद्दामा 2 वर्ष 6 महिना कैद, 25,000 जरिमाना र 10 लाख रुपियाँ क्षतिपूर्ति भनेर जुन फैसला थियो, निश्चय त्यो बेलादेखि मैले भन्दै आएको थिएँ सरकारी पक्षको दाबी थियो बुटोल समूहको, तर उनले जबरजस्ती रूपमा न्यायाधीशले चाहिँ उनलाई बसमा हालेर इटरी पठाइएको घटना हो भनेर मैले जुन किसिमको उठाउँदै आएको थियो, आज सम्मानित उच्च अदालत पोखराले यो कुरालाई प्रमाणित गरिदिएको छ। त्यो पनि फेरि अर्को कुरा, एउटा अचम्मको कुरा के छ भने माननीय न्यायाधीश जो महिला हुनुहुन्छ उहाँकै इजलासले पनि यो फैसला आएको हुनाले निश्चय नै पल शाहप्रति अन्याय थियो भन्ने कुराले आज प्रमाणित भएको छ। 2074 साल फागुन 11 गते तनहुँ र त्यसै गरी फागुन 15 गते नवलपुर जिल्लामा गएर जुन तत्कालीन प्रहरी कार्यालयमा गएर उजुरी दिएको थियो, 17 वर्षीय नाबालिका भनेर जुन किसिमको थियो, तर हुन त नाबालिका भन्नेका पछि जो जाहेरकर्ताले पनि मुद्दा फिर्ता लिइसकेको अवस्था थियो। यसरी पनि के प्रुभ हुन्छ भने अब यो अदालतले गरेको उनको क्षतिपूर्ति भराउने कि नभराउने, क्षतिपूर्ति दिनुपर्ने कि नपर्ने, यस्ता गलत फैसला गर्ने न्यायाधीशहरू कारवाही हुनुपर्ने कि नपर्ने, यो पनि प्रश्न अब खोज्नुपर्ने बेला आएको छ।
मुख्यतः 10 लाख रुपियाँ तिर्ने पर्ने भनिएको थियो, तर 10 लाख रुपियाँ पल शाहको जोगियो होइन त?
होइन, 10 लाख मात्र होइन, उनको 2 वर्ष 6 महिना कैदको कुरो छ, त्यो चाहिँ अब उनले झन्डै 1 वर्ष कैद भुक्तान पनि गरिसकेका छन्।
त्यसमा त 12 महिना त लगभग कैद भुक्तानी गरिसक्यो।
त्योभन्दा बाहेक पनि 25,000 जरिमानाका कुराहरू छन् जुन उनमाथि सङ्गीन आरोप लागेको थियो नि। सङ्गीन आरोप भनेको एउटा बलात्कार एउटा छोरा मान्छेले जुन आरोप लागेको थियो त्यो आरोपबाट पनि आज उनले सफाइ पाएका छन्। त्यसैले गर्दा एउटा निर्दोष मान्छेलाई कसरी नियोजित रूपमा फसाइदो रहेछ भन्ने घटना पनि यो घटनाले प्रभावित गरेको छ।
आज कति गते?
आज हामी फागुनको 14 गते बसिरहेका छौँ।
14 गते भनेपछि उनी फागुनको 15 गते 15 गते उनी पक्राउ परेका थिए अथवा उनले आत्मसमर्पण गरेका थिए होइन।
हो,
ठ्याक्कै 365औं दिनमा उनलाई चाहिँ रिहा गरिएको छ।
निश्चय नै मैले अघि पनि भने फागुनको 11 गते, गत साल फागुन 11 गते तनहुँमा एउटा उजुरी पर्छ। त्यस्तै किसिमको उजुरी फेरि फागुन महिनाको त्यो 4 दिन पछाडि चाहिँ फागुन 15 गते नवलपुरमा पनि उजुरी पर्छ। जस्तो पल शाहलाई यसअघि नै चाहिँ तनहुँ जिल्ला अदालतले उनलाई सफाई दिइसकेको अवस्था हो, तर त्यस्तै खाले मुद्दाको हकमा नवलपुरका यज्ञप्रसाद आचार्य जो न्यायाधीश छन् उनको फैसला गलत थियो र गलत फैसलाको विरुद्ध जुन चाहिँ 16 नम्बर टेकेर पल शाहका तर्फबाट कानुन व्यवसायहरू उच्च अदालत पोखरा पुगिरहेका थिए र आज उच्च अदालत पोखराले जुन कायम मुख्य न्यायाधीश दिल्लीराज आचार्य र मान्य न्यायाधीश श्रीधरा कुमारी पौडेल पुडासैनीको जुन इजलासले आज उनलाई सफाई दिएको छ, निश्चय नै न्याय मरेको छैन।
यो सफाइमा भनिएको छ नि, दाबी नपुगेको भनेर सफाइ दिएको भनेर भनिएको छ होइन।
हो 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 हो
यो कस्तो दाबी भनेको के बलात्कार आरोप नपुगेको हो?
होइन, यस्तो सरकारी पक्षले जुन बलात्कार भयो भन्ने जुन किसिमको तयारी गरेर गएको थियो त्यो दाबीको कुनै आधार प्रमाणहरू देखिएन भन्ने सम्मानित अदालतलाई लाग्यो र आज सम्मानित अदालतले दाबी नपुग्ने ठहरका साथ उनलाई सफाई दिएको छ। सफाई पाउनुमै एउटा आम नागरिकमा उनी सोध्छ हुन अब कुनै कसैको प्रश्न उठ्ने होइन। अब यसैले गर्दा के कुरा चाहिँ प्रमाणित हुन्छ भन्दा हावाधारी कुरा गर्ने, हावा ढङ्गबाट कसैलाई पनि फसाउन सक्छु भन्ने जुन नियोजित प्लानहरू रचिएका थिए यस घटनाले पनि के प्रुभ गर्छ भने केही समय अगाडि सन्दीप लामिछानेको मुद्दाको हकमा पनि सम्मानित उच्च अदालत पाटनले 20 लाखको धरौटीमा जुन रिहा गरेर उनलाई कम्तीमा खेल जीवनमा फर्किने वातावरण सिर्जना गर्यो, त्यो खेल जीवनको परिणाम हामीले स्कटल्यान्डको गेममा देख्यौँ। हामीले नेपाल र नेपालीको शान छ। अब हुनसक्छ पल शाहजी पनि नेपाली चलचित्र जगतका उदीयमान कलाकार, समाजसेवी पनि हुन्। अब हामीले उनलाई त्यही रूपमा पाउँछौँ भन्ने मलाई विश्वास छ।
हुन त हामी खुसी छौँ आज सबैजना, लगभग पल शाहका फ्यान जति सबैजना खुसी छौँ होइन।
एकदम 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 एकदम
एउटा बलात्कार आरोप लागेर के हुने हो अन्यलताका बीच हामीले यो समाचारहरू सम्प्रेषण गरिराख्दा अथवा यो कुराकानी गरिरहँदाखेरि एक वर्षको समयावधि सकिएपछि उनी छुटेका छन् आज।
हो हो।
तर तनहुँको फैसला उप अथवा त्यसको विरुद्ध सरकारी वकिल कार्यालय फेरि पनि उच्च अदालत गएको छ नि, भनेपछि पल शाह अहिले पनि त्यो पूर्ण रूपमा उन्मुक्ति चाहिँ पाएको होइन भन्ने बुझिन्छ कि के हो?
होइन, हामी कहाँ एउटा चलन चल्ती छ क्या, एक तहको फैसलापछि माथि जाने चलन हो होइन। अब उच्च अदालत पोखराले यो विषयमा उनलाई सफाई दिइसकेको हुनाले अब सरकारी के के चिलाउने बेलामा के गएको भने जस्तो हुन्छ, त्यसको कुनै अर्थ तुक देखिँदैन। अब उच्च अदालत पोखराको आजको आदेशले के गरेको छ भन्दा पल शाह निर्दोष भन्ने कुरा प्रुभ गरेको छ, यसले प्रमाणित भएको छ। त्यसैले गर्दा तनहुँको विषयमा को कहाँ गयो अथवा सरकारी वकिल एक तह माथि जानुपर्ने हुनाले गयो होला, हुनसक्छ। अब उच्च अदालत पोखराको आदेश विपरीत पनि सरकारी वकिल सर्वोच्च आउन सक्ला, त्यो आउने पाटोहरू एकातिर छ। तर उनी निर्दोष रहेको भन्ने कुरा जुन हामीले हिजोदेखि मानेका थियौँ, आज पनि मान्दैछौँ र भोलि पनि मान्नेछौँ। पल शाहजी हिजो पनि निर्दोष थिए, आज पनि थिए र भोलि पनि रहन्छन् भन्ने मेरो आत्मविश्वास हो।
त्यसो भए के अब जुन आरोप पक्ष जसले आरोप लगाएको थियो होइन, जो चाहिँ पीडित भनिएको थियो, सर्वोच्च जाने ठाउँ छ कि छैन? अब जाने त सर्वोच्च नै होला जाँदाखेरि।
होइन, त्यो पीडित पक्ष त जाने बाटो होइन, यसमा चाहिँ सरकारी पक्ष नै जाने हो। किनभने जुन पीडित भन्नेको एकदमै त्यसमा के छ भन्दाखेरि समस्या के हो भने जसले जाहेरकर्ता भन्नेकै व्यक्तिले, जाहेरवाला जो पीडित भन्ने कि नाबालिकाले अदालत समक्ष उपस्थित भएर म माथि कुनै किसिमको यौन शोषण भएको पनि होइन पीडितले भन्ने किसिम, त्यसै गरी अर्को जाहेरकर्ताले भनेको छ मलाई फलानु फलानु मान्छे, अब ती मान्छेमाथि कारवाही गर्ने कि नगर्ने?
सरकारी पक्ष भनेकै पीडित पक्षमा जान्छ नि होइन?
अदालतको पूर्ण पाठ आउन त भोलिका अरू फैसलाहरू आउला, तर अहिले चाहिँ अदालतले 16 नम्बर जुन 17 नम्बर टेकेर जुन किसिमको आदेश जारी गरेको छ यसले के प्रुभ गर्दछ भन्दा नियोजित रूपमा मान्छे फसाइन्छ, फसाइने क्रम चाहिँ यो हो भन्ने कुरा चाहिँ प्रुभ गर्छ।
के अब सन्दीपलाई अबका दिनमा अप्ठ्यारो पर्ने ठाउँ छ कि छैन?
होइन, मैले पल शाहजीको कुरामा अप्ठ्यारो पर्ने भन्ने विषय चाहिँ अब एकातिरको आफ्नो कुरो आयो होइन।
ए पल
जहाँसम्म अब पल शाहजीलाई अप्ठ्यारो पर्छ नपर्दैन यो क्षेत्रहरूले खेल्ने कुरा होला भोलिका दिनमा, तर अहिलेको प्रश्न के स्पष्ट हो भने अब पल शाहलाई कसैले के भन्छ नि 12 घरे के टाङ्गे केले छुन नसकेको भाङ्रे भने जस्तै अहिले कसैले छुन सक्ने अवस्था पनि होइन र पल शाह निर्दोष थिए र त्यसको कुरो आज प्रमाणित भयो।
त्यसो भए पल शाहका फ्यानले खुसियाली मनाउँदा भयो अब।
ह्याप्पी, सबैभन्दा ठुलो खुसीको कुरा। पल शाह गिरफ्तारी परेको साँझ तपाईँकै मिडियाहरूमा आएर मैले बोलेको थिएँ, साँझ बोलेको थिएँ र त्यो जोसँग म सँगै बसेर बोलेका थिएँ त्यो व्यक्ति पनि पक्राउ परेको अवस्था पनि थियो होइन, तपाईँहरूसँग जग जाहेरै छ।
हजुर हो, हजुर
किनकि त्यो बेला पनि त्यो बोलिरहँदा भोलिपल्ट र पर्सिपल्ट धेरैले धेरै ठाउँमा आएर बोल्नुभयो होला, तर हामीले त्यो बेला पनि भनेका थियौँ, तपाईँ हामीले समीक्षा गरेका थियौँ पल शाह निर्दोष छन् भनेर क्या। आज प्रुभ भएको छ। आज उच्च अदालत कास्कीले जुन पोखराले आज जुन फैसला जारी गरेको छ, अब फेरि मैले अघि पनि जोडेँ क्या, एउटा मान्य न्यायाधीश एकजना महिला हुनुहुन्छ।
होइन। अब प्रश्न कहाँनिर उठ्छ भने नि, पल शाहको 365 दिन, अब यो चाहिँ के हुन्छ?
हो हो, होइन, यसको क्षतिपूर्तिको व्यवस्था छ, हामी कहाँ क्षतिपूर्ति सम्बन्धी कानुनको व्यवस्था पनि छ। अब त्यो टेकेर पल शाहका पक्ष कानुन व्यवसायहरू जान पाइन्छ, जानुपर्छ, जानु निश्चय नै जान्छ। र त्यो गइसकेपछि अब राज्यले भराउनु पर्यो, जसले अनुसन्धान गर्ने अधिकारीका नाममा आएका थिए, जो जो प्रहरी अनुसन्धानमा खटेका थिए तिनका तलब काटेर तिनका अंशहरू तिनका जग्गा जमिन खोसेर भए क्षतिपूर्ति भराउनुपर्छ र उनलाई विभागीय कारवाही पनि हुनुपर्छ।
भराउने कोबाट भराउने?
र अर्को कुरा, झुटो जाहेर दिने जाहेरकर्तालाई पनि कारवाही हुनुपर्छ, जसले बकेर जसले बोकेर दौडेको थियो त्यसलाई पनि कारवाही हुनुपर्छ। अब कारवाही गर्नेतिर चाहिँ पल शाहका कानुन व्यवसाय लाग्नुपर्छ भन्ने कुरा हो। र त्यसलाई अब जस्तो किसिमले क्षतिपूर्ति भराउनुपर्छ, क्षतिपूर्ति भराइसकेपछि मात्र यो कानुनको साँच्चै नै सदुपयोग हुनसक्छ भन्ने मलाई लाग्छ।
त्यसो भए नाम जोडिएका अभियन्ता, उजुरी हाल्ने बुवा अथवा स्वयं नाबालिगले पनि भागीदार हुनु पर्यो क्षतिपूर्तिको।
हो, किन नाबालिकाको हकमा छुट्टै पाटो भयो, नाबालिकाले लाई त कानुनले उसलाई त एउटा संरक्षकको हिसाबले अर्को जाहेरकर्ताले हालेको हुन्छ नि त, त्यस कारणले गर्दा नाबालिकाको हक त छुट्टै पाटो भयो, त्यतातिर बहस गर्नु गाह्रो नै भएन। किनकि नाबालिकाले बयान फेर्दा पनि अर्थ नलाग्ने हुनसक्छ भन्ने कुरा सर्वोच्च नजिरहरूले पनि स्थापित गरेका छन्। र यो क्रमले चाहिँ के लागेन, त्यसैले गर्दाखेरि चाहिँ के कुरा चाहिँ हो भन्दाखेरि यहाँ जाहेरकर्ता त उमेर पुगेको मान्छे हो नि त, अनि उनले भनेका छन् मलाई फलानु मान्छे फलानु अभियन्ताले बोलिदेऊ फलानुको विरुद्ध जाहेरी गरिदेऊ भनेको हुनाले मैले गरेको, अदालत समक्ष उपस्थित भएर न्यायालयको न्यायमूर्ति अगाडि उभिएर उनले बयान दिएका छन्।
बयान फेर्दा पनि अर्थ लागेन नि त, बिचमा पनि हेरियो नि। हजुर
त्यसै गरी जसलाई साँचीको रूपमा सरकारी पक्षले उपस्थित गराएको थियो, जुन सरकारी अभियोग पत्रमा थियो, त्यो व्यक्तिले पनि अदालत समक्ष उपस्थित भएर भनेका छौँ हामीलाई जबरजस्ती एउटा तयारी हालतमा आएको सरकारी जुन अभियोग पत्र थियो साइन गराइयो, के लेखेको थियो थाहा थिएन। भनेपछि त अनुसन्धानमा खटिएका मान्छेहरूलाई पनि कारबाही हुनु पर्यो, अथवा जानेर नजानेर अथवा जानेर पछि कुरा लुकाउने जुन साँची बनेका छन् तिनलाई पनि कानुनको कटघरा उभ्याउनुपर्छ।
अब अडियोमा सार्वजनिक भएका षड्यन्त्रका जुन तानाबाना बुनिएका थिए नि, ती व्यक्तिलाई चाहिँ के हुन्छ?
यसै नै अब पल शाहले कानुन उपचार खोज्नुपर्छ, त्यसको कानुनी पक्षहरू छन्, त्यो अडियो चेक गर्ने हामी कहाँ निकायहरू छन्, त्यो सही हो कि होइन भन्ने कुरा अहिले विभिन्न प्रविधिहरू आएको छ, त्यसले छुट्टिन्छ। त्यसैले त्यो विषयमा अब पल शाहजीले जाहेरी दिनु होला, अनुसन्धान होला, ती उहाँलाई झुटा अभियोगमा फसाइएको छ नि त। त्यसैले त्यो झुटा अभियोगमा फसाउने जुन अहिले आफूलाई म नजिकको साथी हुँ भन्नेहरू, जसले जुन किसिमका हिजो सङ्गीन आरोप लगाएर कुहाउन सकिन्छ भन्ने थियो, आम दर्शकहरूले त कसैलाई गोलबेडाले स्वागत गरे होला, कसैलाई ढुङ्गा बुढाले पनि स्वागत गरे होला, ती पात्रहरू त पलजीले भित्र पनि देख्नुभयो होला। अब पलजीले त्यो कुरालाई निराकरणको लागि उहाँमाथि आफूलाई झुटा अभियोग लाउनेहरूलाई दण्ड जरिमाना सजाय गर्नको लागि पनि ध्यान दिनुपर्छ।
पक्कै पनि पल शाह निर्दोष साबित भइसकेका छन्, भइसके पनि यतिखेर तनहु अदालत अथवा भनौँ न हिरासतमा यतिखेर जेलमा छन् होइन, तनहुको जेलमा छन् र भोलि मात्रै छुट्ने कुरो छ।
हो, होइन, यो यस्तो हो, आज ढिला गरी फैसला आयो।
हजुर
अब भोलि तनहुँ जिल्ला के हुन्छ भने उच्च अदालत चाहिँ कास्कीले आज उनलाई छोड्नको लागि आदेश त जारी गर्यो, तर छुट्ने क्रम भनेको चाहिँ तनहुँ जिल्ला अदालतबाटै हो क्या, सम्बन्धित कारागार जिल्ला अदालतबाटै छुट्नुपर्ने हुनाले उनका अरू तारिकका कामहरू पनि हुन सक्छन्।
हजुर हजुर।
त्यसैले भोलि पलजी चाहिँ तनहुँ कारागारबाट रिहा हुनुहुन्छ र जिल्ला अदालतमा लगेर उहाँलाई रिहा गर्ने प्रक्रिया हो, त्यो पोखराबाट रिहा हुने होइन। जुन सन्दीपजीको पनि त्यही हो, त्यो सिस्टमै त्यही हो, किन कानुनी व्यवस्था त्यो हो, त्यहीँ उच्च अदालतले भन्ने बित्तिकै पोखरैबाट छुट्ने चाहिँ होइन।
ए भनेपछि तनहुँबाटै रिहा हुनुहुन्छ। पक्कै पनि भोलि सम्भव भएसम्म हामी त्यहाँबाट पनि प्रत्यक्ष रूपमा यहाँहरूलाई जोड्ने नै छौँ। दर्शक पनि यहाँहरूलाई पक्कै पनि पल शाह रिहाईको खुसी साट्न पाएकोमा हामी पनि धन्य छौँ र सागरजी समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
एकदमै आज नायक पल शाह जो निर्दोष थिए, जसले घर परिवारको झगडा जस्तै गरेर यज्ञ प्रसाद आचार्य जो मान्य न्यायाधीश हुनुहुन्थ्यो, जो नवलपुर जिल्ला अदालतका, उहाँको गलत फैसलाले गर्दा आज एउटा निर्दोष मान्छे 12-12 महिनासम्म कैदको जुन कटघराभित्र उभि एउटा कैद सजाय गरेर एउटा काल कोठरीमा बस्नु पर्यो, त्यसको क्षतिपूर्ति उहाँले पनि भर्नुपर्छ, उहाँमाथि पनि अनुसन्धान हुनुपर्छ। सबै दिनुभयो, यहाँहरूलाई पनि धन्यवाद।